नेपालको सचिव अशोक विश्वकर्मा। आज हामी धरान उपमहानगरपालिका वडा नम्बर 4 खैरेनी टार ढुङ्गेकला पार्कको पछाडिपट्टि रहेको जमिनमा चाहिँ यस अनलाइन मिडिया एसोसिएसन नेपालको भवन शिलान्यास कार्यक्रममा छौँ र हामी आजको कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्न गइरहेका छौँ र यो शिलान्यास कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका लागि यस अनलाइन मिडिया एसोसिएसन नेपालका अध्यक्ष स्वर्णिम हाङ फम्बोज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
लीला अलिकता पछाडि क्यामेरा छ। ल नमस्कार सबैलाई।
त्यसै गरी हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुभएका नगर प्रमुख श्री मेयर हर्क साम्पाङज्यूलाई चाहिँ प्रमुख अतिथिज्यूको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यसै वडाका वडाध्यक्ष धनबहादुर राईज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यहाँ हाम्रो निम्तोलाई स्वीकार गरेर स्वतन्त्र दिदीबहिनी समूहबाट पाल्नुभएकी अध्यक्षज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी क्याप्टेन साहब पूर्ण लिम्बूज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सचेत धरानी समूहबाट कोही प्रतिनिधि आउनुभएको छ भने
हाम्रो मनोज सर, मनोज
मनोज सर।
मनोज सरज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय दलित पत्रकार सङ्घ सुनसरीबाट पाल्नुभएका प्रतिनिधिज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो लटसमको कुशल सरलाई पनि
लर्डसमबाट कुशल सर,
लर्डसम,
हजुर,
लर्डसम
यता आउनु सर।
त्यसै गरी लर्डसमबाट कोही प्रतिनिधि आउनुभएको छ भने उहाँलाई
लर्सम
कुशल
पनि आसन ग्रहण
कुशल घले
घले।
कुशल घले उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
कुशल घले सर हुनुहुन्छ।
त्यसै गरी किराँत राई आयोखा धरानबाट कोही प्रतिनिधि आउनुभएको छ भने उहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी याक्थुङ चलचित्रकर्मी सङ्घ धरानबाट कोही प्रतिनिधि आउनुभएको छ भने उहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। होप धरानबाट कोही प्रतिनिधि वा अध्यक्षज्यू आउनुभएको छ भने उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी समाजसेवी गङ्गा लिम्बूज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मिना सिंहज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी समाजसेवी दत्तकुमार लिम्बूज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
निमाजी त्यो मेरो अनि हेरौँ न।
त्यसै गरी रामप्रसाद राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीले धेरैजनालाई निम्तो गरे तापनि यहाँ उपस्थिति भने हामी त्यति देखिरहेका छैनौँ। हाम्रो आसन ग्रहणको क्रममा उहाँहरू आउनुभयो भने पूर्ण रूपमा जोड्ने बाचाका साथ अब भने म
हाम्रो साधन सरलाई निर्माण व्यवसायलाई
यता निर्माण व्यवसायी साजन
निर्माण व्यवसाय हाम्रो साधन सर,
हाम्रो निर्माण व्यवसायी सङ्घबाट साधन सरलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अहिले धरान 4को म्याक्स टिम
धरान 4को म्याक्स टिम पनि आउनु भएको छ।
आउनु भएको छ उहाँलाई सम्झ्यौँ।
त्यसै गरी धरानबाट चाहिँ म्याक्स टिमबाट चाहिँ आउनुभएको छ भने उहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ए यहाँ हुनुहुन्छ, दिदी हुनुहुँदो रहेछ नि।
गोर्खा चौतारी
गोर्खा चौतारी
टिमबाट
दाइ
टिमबाट निर्माण
हाम्रो पूर्ण मामा भइसक्नु भयो त।
पूर्णमा
पूर्ण मामा अनि
पूर्ण लिम्बूज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर ल
दाइलाई पनि
त्यसै गरी हाम्रो माझमा भर्खरै धरान उपमहानगरपालिकाको नगर प्रहरी प्रमुख बनेर आउनुभएको छ, सरको नाम मेघराज भण्डारी सरलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सरलाई पनि।
र साथसाथै हामीलाई यहाँ छरछिमेकीहरूले पनि साथ दिइरहनु भएको छ, उहाँहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अब भने हामी आसन ग्रहणको क्रमलाई यही रोक्दै
अब सुरुमै जाउँ।
थोरै कार्यक्रमबारे चाहिँ होइन हाम्रो अध्यक्षज्यूले प्रश्न पारेर केही कुराहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
होइन परे गरौँ न। ए ल ठिकै छ। ल लु नमस्कार, धन्यवाद हाम्रो सचिवज्यूलाई। विशेष गरी हामी अनलाइन मिडिया एसोसिएसन नेपालले विभिन्न भनौँ न समस्याहरू पार गर्दै आइराखेका छौँ। हामीले 13 नम्बर वडामा एउटा माथिल्लो टपमा भवन कार्यालय राखेका थियौँ। त्यहाँ पनि धेरै समस्या आइराखेको छ अहिले पनि। अब अरूलाई गाली गरौँ भने मलाई चित्त दुख्ने फेरि हेरौँ है। अब सोच्दा यस्तो हुने कि समस्या अब सारौँ छैन, सामानहरू सबै खरिद गरिसकियो। त्यो भइसकेपछि अब के गर्ने त भनिसकेपछि अब 4 नम्बर अध्यक्षज्यूलाई लु के छ अध्यक्षज्यू, यसो हामीलाई केही सहयोग गर्नु पर्यो भन्ने कुरो भएको थियो। अब उहाँले लु न त मेयर साहबसँग चाहिँ यसो कोअर्डिनेसन गर्नुहोस्, त्यो भयो भने यहाँ चाहिँ यसो छ, तपाईँहरूले केही गर्न सक्नुहुन्छ भने यहाँबाट यसो उ गरेर माथि एउटा भवन बनाउनु भयो, तपाईँहरूको कार्यालय रहन्छ भने ठिकै छ भन्ने कुरो भएपछि हामीले मेयर साहबलाई उ गऱ्यौँ। त्यहाँबाट कार्यपालिका बैठकमा पनि पास भएर आएको छ र लगभग यो 13 धुर 13-14 धुर जस्तो रहेछ। अब हामीले यो सुरुवात आज गरेका छौँ। अब यसलाई पूर्णता दिनको लागि निकै छ काम चाहिँ, तथापि निरन्तर रूपले हामी लागिराखेका छौँ र हामीले अहिलेसम्म व्यक्तिगत रूपमा आय आर्जन कसैले गरेका छैनौँ होला। कसैको युट्युब चल्छ, कसैको चल्दैन, त्यो युट्युबले नै दिन्छ, उहाँहरू आफ्नो ठाउँमा छ। तर हामी अरू सङ्घ संस्थाबाट लिने क्रममा हामी संस्थागत गरिराखेका छौँ र त्यो संस्थागत रूपमा अहिले हामीले जसले दिए पनि हामीले आफ्नो संस्थाको लागि काम गर्ने भनेर लागिराखेका छौँ र त्यही भएर पनि हामी थोरै थोरै पनि बजेटहरू जम्मा गरेर केही दिनमा गर्छौँ र भोलि पर्सि हामी सहयोगदाताज्यूहरूसँग पनि यसो हात चाहिँ लम्काउँछौँ भनौँ, माग्छौँ, जदाउ चाहिँ गर्नै पर्ने भएको छ। अब यति हामीसँग नि त्यस्तै झ्याप झ्याप आउने भएदेखि त होइन त्यस्तो गर्ने थियौँ न। र यो जग्गा पनि कस्तो भने भोलिका दिनमा हामी मरेर गए पनि अथवा हामीले छोड्यौँ भने पनि यो स्थानीय सरकारकै हुन्छ। त्यो भएको हुनाले हामी कुनै त्यस्तो लोभ लालसा यो व्यक्तिगत रूपमा हामी चाहँदैनौँ र भोलि यहाँ बनिसक्यो भने पनि त्यो कसको हो भन्दा त स्थानीय सरकारकै हो।
भानु कविको जस्तो पुस्तक रहन्छ
यो हामीले हाम्रो समितिहरू विघटन भयो, विभिन्न उ भयो गयो भने पनि हस्तान्तरण अन्तिममा त स्थानीय सरकारलाई नै लाउनु पर्ने हुन्छ। त्यो भएको हुनाले पनि हामी कसैलाई के अरे यो मेरो यो तेरो भनेर हामी लाग्दैनौँ। समग्र रूपमा हामी यो धरानको विकासको लागि, हामी संस्थागत विकासको लागि अगाडि बढ्नेछौँ र अब कहाँसम्म पुग्छौँ हेर्दै जाउँ। अब तपाईँ हामी सबैको सरसहयोग रहेको छ र हामी अनुरोध चाहिँ अब मेयर साहबलाई पनि गर्नुपर्ने भएको छ। यो अलिक खाल्टो छ, कतै त्यो डोजरबाट यो यसो त्यहाँको अलिकति गिटीहरू मिसगिटीहरू यहाँनिर लाउनु सकियो भने अलिकति उच्च हुन्छ, सम्याउन, त्यो पनि अब हामी अनुरोध गर्छौँ र यी पनि सार्वजनिक रूपमा नै मेयर साहबलाई हामीले अनुरोध गरेका छौँ होइन।
समाउनुको लागि।
कम्तीमा नि हामी युवा छौँ, अब म अलिक एजेड भएँ होला, हाम्रो भैरवजी एजेड भए होला, तर सबै भाइ बहिनीहरू छन्। हामी पछाडि चाहिँ यो पत्रकारिता क्षेत्रमा अझ राम्रो निखर भएर आउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो।
मारिहाल्ने।
त्यो भएर हामी लागिरहेका छौँ र यति भन्दै अब चाहिँ हाम्रो कार्यक्रम चाहिँ अगाडि
ल ठिक छ।
शिलान्यास
के गर्नुपर्ने त?
अब चाहिँ मेयर साहबले इँटा राखेर पूजा गरेर
ल कसले मन्त्र जप्ने
लो मन्त्र होइन जपिसकेको
बत्ती चाहिँ बालौँ न नि,
मन्त्र हामीले
छ।
बत्ती दियो दियो
दियो बालौँ न, दियो उमा
दियो एकछिन पहिला दियो बाल्नु।
होइन पहिले
हो?
अगाडि नजाऊ, ए त्यो माथि
टाढा टाढा
अगाडि नजाउँ है साथीहरू।
ए कता हो?
हो हो
गोलो पारौँ वडा।
अध्यक्षज्यू पनि साथमा
हो अब
हो
यसो
तेर्सो ट्याक्क
ओहो
अनलाइन मिडिया एसोसिएसनको
यसो गर्नुपर्ने।
अब दुईटा यो दियो ए
भवन यसरी अब शिलान्यास गर्दै धन्यवाद धरान 6 मा।
कमल ल
होइन, दियो बाल्नुपर्छ होला।
दियो बालौँ न पहिला।
चाहिँ यो
अलिअलि चोक्याउन त्यसलाई।
अँ पुजारी हाम्रो उमा हो,
हो, पानिले चोख्याउनु न। हो
सिमे भुमेको पूजा यसरी हुन्छ उमा।
सिमे हो त्यसरी
हो हो, सिमे भूमेको पानी
लाग्नु पर्यो अलिअलि।
अध्यक्षज्यूले
इँटा राखेर
ल।
एउटा दियो अनि यता मेयर साहबले एउटा दियो, यता मेयर अध्यक्षज्यूलाई एउटा
होइन। ल
दियो।
ल यहाँ यसो गरेर त्यतिकै पारेर यतातिर फर्काएर
दियो बाल्न आँटिराख्नु भएको छ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ।
ल
यसो गरेर है, खोइ त के छ यो छ होइन, ल
हो, त्यो छल्किने नै हो।
हाम्रो अध्यक्षज्यूको
यसो गरेर यसो गरेर
हो,
अध्यक्षज्यू र
यसो गरेर
अध्यक्षज्यू
मेयरज्यू दुईजनाले चाहिँ यसरी गर्दै हुनुहुन्छ।
र 4 नम्बर वडाको
हाम्रो धुप बाल्नु चाहिँ हाम्रो पूर्ण मामालाई,
पूर्ण मामालाई बोलाउनु।
उमा पूर्ण मामालाई धुप बाल्न दिनुहोस् त ल। उहाँलाई चाहिँ
साह्रै
ल यति बेला दियो बाल्ने काम
यस्तो मौसममा धन्न भोल्यो
दियो
मेयर साहबको बाउलीबाट
लाइटर चाहिन्छ क्या यस्तो ओसिनेमा फेरि।
यो राख्नु ल,
अध्यक्षज्यू तपाईँ अलिकति यता उता गर्नु है।
हो हो, राख्दा हुन्छ।
यहीँ बाल्नु
हो त्यता है, हो
किन मिल्दैन?
मिल्छ मिल्छ।
मिल्छ, हो त्यो, हो त्यसो भने
मिलिहाल्छ,
मिलिहाल्छ नि जोइन्ट।
अलिक वरिपरि सोचिराख्नु हुँदैन। ल ल यो पनि ल
त्यो दियोमा सल्काइदिनुहोस्।
दियोमा झुस्दिनु, दियोमा झुस्दिनु, त्यो सजिलो हुन्छ। हुन्छ हुन्छ, दियोमा झुस्दा एउटै त। खोइ ताली बजाउनु हौ साथीहरू, सबैको हातमा क्यामेरा छ, के गर्नु अब?
सबै व्यस्त आइसक्यो, म पनि हेर्दै मक्का भइहालेँ।
ताली बजाउनै बिर्सियो।
ताली बजाइदिनु न।
ए
शान्ति होस्, राम्रो तरिकाले चोटपटक नलागोस्।
आशीर्वाद पनि दिनु होला।
अब यो फुटाउनु पर्यो।
होइन, नफुटाइकन त्यतिकै चढाउने हो।
त्यतिकै चढाउने हो।
हाम्रो चाहिँ फुटाउँछ।
त्यतिकै चढाउने भनेको छ, त्यतिकै राखिदिनुहोस् त्यो चाहिँ, एकदम भर्जिन राखिदिनु।
ल
फुटाइदिनु न मेयर साहब। फुटाउनु पर्छ, फुटाएर घुमाउनु पर्छ।
हाम्रो त भर्जिनिटी राखिदिउँ भने।
ताली ताली। ल
अब चाहिँ ताली हो। आज चाहिँ किराँतीको है
रक्षा
हेमानको।
अब भयो,
ल कार्यक्रम अगाडि बढौँ।
कार्यक्रम
अब मैले केही बोल्नु कि उहाँले बोल्नु?
थोरै उहाँलाई
अध्यक्षज्यूलाई नै बोल्नु होला न सुरुमा।
हाम्रो माझमा यति बेला पहिचानवादी मोर्चाबाट चाहिँ डिन्टल लाउती सर पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि र त्यसै गरी कार्यक्रमलाई अलिकति म मन्तव्यतर्फ जोड्न चाहन्छु र यसै वडाका वडा अध्यक्षज्यूलाई आफ्नो केही मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
छ यहाँहरूलाई मेयर साहबको प्रमुख आतिथ्यमा मैले बोल्न मौका अवसरहरू प्रदान गर्नुभयो, अनलाइन मिडियालाई धन्यवाद छ। यो चाहिँ एउटा के कसरी सोच आयो भने मैले चाहिँ यो सबै पार्कलाई नै एकै ठाउँमा मर्ज गर्ने भनेर सोचेको थिएँ। अब पार्क डिजाइन हुँदा चाहिँ त्यो डिलदेखि माथि मात्रै भएर यो चाहिँ अब हामीले नजिकको जमिन हो, अनि यसलाई चाहिँ एउटा के गर्ने भनेर सोचिरहेको टाइममा योभन्दा अगाडि पनि धेरैचोटि जग्गाहरू चाहिँ माग्ने कामहरू भइरहेको अवस्था थियो। तर त्यतिखेर चाहिँ मैले यसलाई पनि पार्ककै रूपमा लाने कि भनेर मैले सबैलाई रोकिरहेको अवस्था थियो। तर अब पार्कको डिजाइन चाहिँ माथि माथि भइसकेपछि चाहिँ यो चाहिँ रहने भयो। अनि अर्को कुरा चाहिँ यो संस्था यहाँ आइदिँदाखेरि चाहिँ हाम्रो पार्कलाई मेयर साहबले त्यो आराधारणहरूलाई, रोज गार्डनहरूलाई त्यो बर्खाको टाइममा बाढी आउँदा रुँगिरहनु पर्ने जस्तो रुङ्ने काम चाहिँ अनलाइन मिडियालाई जिम्मा दिएको। अब उहाँ कति चिन्तित हुनुहुन्छ, त्यो खोला आएको बेला डिलडिल उभिनुहुन्छ, छाता बोकेर कहिले छाता नउडिकन हिँडिरहनुहुन्छ। म हेर्छु मिडियामा, यति मन लाग्छ नि, कति चिन्ता होला त्यतिखेर त्यो मेयर साहबभित्र जस्तो लाग्छ मलाई क्या। अनि त्यो खालको चिन्तामा चाहिँ अब अनलाइन मिडियालाई यहाँ बारको रूपमा राखेका छौँ। अहिले मेयर साहब हुँदाहुँदै पनि यो दुई तिनवटा ब्लक छ, अझै यसमा पनि संस्थाहरू आउने भयो भने मेयर साहबको अनुमति लिएर त्यहाँ संस्था राख्नु पायो भने एउटा बार पनि हुन्छ र यो रोजगार के अरे हाम्रो ढुङ्गे पार्कलाई एउटा सुनमा सगन्ध पनि हुन्छ। र हाम्रो धरानचार चाहिँ अलिकति क्राउड कम छ, यो संस्थागत हिसाबले पनि क्राउड आउँछ भन्ने पनि लाग्छ। आन्तरिक पर्यटन आज यहाँ हाम्रो न्युजिल्यान्डबाट आउनुहुने दुईजना म्यामहरू पनि हुनुहुन्छ, हामी सौभाग्य पनि ठान्छौँ। आज मेयर साहबसँग कति टाइम लिँदाखेरि भेट्ने मौका हुँदैन, आज ठ्याप्प एकैछिनमा भेटभयो। उहाँहरू पनि लकी हुनुहुँदछ, हामी पनि लकी छौँ। त्यसो हुनाले यो अनलाइन मिडियाको राम्रो प्रगति भएर जाओस् होइन, जसले चाहिँ समाज, वडा, नगर, जनप्रतिनिधि र हरेक समुदायको चाहिँ एउटा यथार्थ कुरा मात्रै समाचारमा सम्प्रेषण होस् होइन, कुनै पनि स्टन्टबाजी पनि नहोस् भन्ने लाग्छ मलाई। यो मिडियाकर्मीहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। धनबहादुर राई त्यस्तो होनहार मान्छे पनि होइन, अनुहार भएको मान्छे पनि होइन, तर तपाईँहरूले हामीले गरेको कामलाई सार्वजनिक अडिट गरिदिएर अहिले मेयर साहबको कारणले गर्दा हामी संसारमा सबै धरानमा अथवा नेपालभरि चिनिने मौका पाएका छौँ। त्यसको लागि धन्यवाद, आभार व्यक्त पनि गर्न चाहन्छु। यो मिडियालाई त्यसको सट्टामा पनि यो चाहिँ मैले चाहिँ तपाईँहरूलाई एउटा उपहार स्वरूप यो हाम्रो मेयर साहबको अनुमतिबाट यो प्रदान भएको छ। यसलाई चाहिँ राम्रो फलोस् फुलोस्, राम्रो भएर जाओस् र अनलाइन मिडियाले धरानमा यस्तो गरेको छ भनेर अरू स्थानीय तहहरूमा पनि यस्तो अनलाइन मिडियाको एउटा संस्थाहरू खडा होस् भन्ने उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो दुई शब्द यहाँ राख्छु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। र हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र आफ्नो मन्तव्य राखिदिनु हुनका लागि आजका प्रमुख अतिथि मेयर हर्क साम्पाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ल, हाम्रो दिपेशजीले यसो मेरो यो पक्रिदिनु, म आफू पनि सञ्चारकर्मी हो नि त, त्यसले गर्दा म तर अरूको चाहिँ राख्दिनँ। के अरे धन्यवाद छ हाम्रो चाहिँ नि अनलाइन मिडिया एसोसिएसन भन्ने संस्था र त्यो संस्थामा आबद्ध सम्पूर्ण पत्रकार मित्रहरूको रिक्वेस्टमा हामीले कार्यपालिकामा चाहिँ नि छलफल गरेर गरौँ त भन्ने एउटा निर्णय गऱ्यौँ। त्यस पछाडि आज यहाँको शिलान्यास भइराखेको छ। यसमा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबै मैले एकमुष्टमै भने उहाँलाई धन्यवाद दिन चाहन्छु। हामीले कामहरू गर्दैछौँ, थुप्रै काम गर्दैछौँ, थुप्रै खालका काम गर्दैछौँ। त्यसमा चाहिँ नि अब भवनहरू निर्माण गर्ने कामहरू पनि महत्त्वपूर्ण काम हो। यता तलतिर पनि एउटा यो
ज्येष्ठ मन्दिर पार्क, सूर्य मन्दिर, सूर्य मन्दिर, ए
त्यो एउटा भवन हामीले एकछिन तपाईँको कार्यालय अहिले भएको मासतिर के रामप्रसाद फाउन्डेसन भवन पनि बनाएका छौँ त्यहाँ।
रामप्रसाद फाउन्डेसन।
साथै यहाँ पनि यो भइराखेको छ। त्यता मासतिर यो चाहिँ ढुङ्गे पार्क बनाउने भन्ने कुराहरू अहिले चलिराखेको अवस्था छ। काम गर्दै जाउँ। म चाहिँ काम गर्ने र काम गर्ने वातावरण क्रिएट गर्ने मान्छे हुँ, आफूलाई म त्यसरी चिनाउन चाहन्छु। र थुप्रै थुप्रै कामहरू हामीले गर्नुपर्छ है, थुप्रै काम गर्नुपर्छ। र ती कामहरू लाई चाहिँ नि हामीले निरन्तर रूपमा गरिराख्नुपर्छ, अरूलाई पनि गर्नुपर्छ भन्ने प्रेरणा दिनुपर्छ। अब यो तपाईँहरूको कार्यालय बनिसकेपछि अब कहाँ बैठक बस्ने भन्ने विलखबन्द हुँदैन होइन, त्यो राम्रो चिज हो। सङ्घ संस्था भनेको समाजको चाहिँ नि अभिन्न अङ्गको रूपमा चाहिँ नि रहन्छ र समाजलाई अग्रगति दिनका लागि, विकाससँग जोड्नका लागि होइन, शान्ति सुव्यवस्था कायम, अमन चैन कायम गर्नका लागि सङ्घ संस्थाहरूको अहम भूमिका हुनुपर्छ। नाम मात्रैको संस्थाहरू पनि थुप्रै छन् हाम्रो देशमा, धरानमै पनि थुप्रै छन्। संस्था चाहिँ भयो भन्यो, वार्षिक के के जति बैठक गर्यो, तर काम चाहिँ नगर्ने होइन। संस्थाको उद्देश्य भन्ने बित्तिकै चाहिँ नै सकारात्मक परिवर्तन ल्याउनका लागि एउटा व्यवस्थित तरिकाले काम गर्ने हुनुपर्छ उद्देश्य चाहिँ। त्यो उद्देश्य चाहिँ नहुने अनि संस्था मात्रै बनाउने, भवन मात्रै बनाउने भन्ने पनि थुप्रै तपाईँको चाहिँ देखिन्छ। त्यस्तो चाहिँ नहोस्, म त्यो भन्न चाहन्छु। इनफ्याक्ट तपाईँले काम पनि थुप्रै गरिराख्नु भएको छ। यो विकासका पत्रकारिता गर्नुपर्छ। विकासको पत्रकारिता गर्नु भनेको चाहिँ कस्तो भन्दाखेरि आफूले गरेको पत्रकारिताले चाहिँ के विकास हुँदैछ भन्ने कुरा जनता समक्ष पुर्याउने है, पारदर्शी रूपमा कसरी बन्दैछ भन्ने कुराहरू पुर्याउने र तपाईँको चाहिँ नि अरू विकास गर्नका लागि मान्छेलाई प्रेरित गर्ने, त्यसलाई विकास पत्रकारिता भन्छ। अब यहाँ विभिन्न खालको पत्रकारिता छ हाम्रै धरानमा पनि होइन। विकास गर्दै गरेको ए ढुङ्गे पार्क के बनाएको त्यो ढुङ्गे पार्क भनेर लेख्नेहरू पनि छ होइन। त्यो चाहिँ विकास पत्रकारिता होइन क्या, त्यसले चाहिँ मान्छेमा निराशा जनाउँछ। पत्रकारले एकछिन दाजु, म पछि तपाईँको पालो हो होइन।
बढाउने बढाउने।
के छ भने तपाईँले चलाएको पत्रकारिताले मान्छेमा उत्साह र उमङ्ग भर्न सक्नुपर्छ क्या, सम्भावना खोज्न सक्नुपर्छ है। पत्रकारले समाजलाई निराश बनाउनेतिर जानु हुँदैन होइन, विवाद ल्याइदिनु हुँदैन समाजले होइन। पत्रकारले चाहिँ नि फल्ना र फल्ना बिचमा यस्तो चाहिँ उहाँ र म बिचमा झगडा गराउने खालको काम गर्नु हुँदैन है। स्वतन्त्र मेयर पार्टी यस्तो त्यस्तो भन्ने होइन, सबैले मिलेर काम गर्दैछ भन्ने खालको है। उहाँ एउटा पार्टीमा हुनुहुन्छ यतिखेर, सधैँभरि त को त हुनुहुन्छ कि हुनुहुन्न होइन। अब हामी मिलेर काम गर्दैछौँ भन्ने यसरी जानु पऱ्यो नि त होइन। खालि तपाईँको चाहिँ पत्रकारिताले के गर्नुपर्छ भने मेरो अनुरोध चाहिँ मान्छेलाई आशा, उमङ्ग, हौसला प्रदान गर्ने, सम्भावना खोज्ने र सकारात्मक परिवर्तन गर्ने दिशातर्फ पत्रकारिता चल्नुपर्छ। र अनलाइन मिडिया एसोसिएसनमा जे जति पत्रकार मित्रहरू आबद्ध हुनुहुन्छ, तपाईँहरूको पत्रकारिता त्यसतर्फ सधैँभरि जाओस् है। पत्रकारले अब जस्तै मैले अघि भने नि त, यो ढुङ्गे पार्क किन बनाएको भनेर प्रश्न गर्नु थाल्नुभयो भने मान्छेले पनि त्यस्तै गर्छ क्या। समाजले नै त्यो तपाईँहरूको उता पढ्छ, हेर्छ, सुन्छ, अनि हो त यार किन बनाएको हौ त्यो काम नकाज, खोलाको छेउमा बनाएको फेरि है, माथि श्रम संस्कृति पार्क, त्यत्रो चाहिँ रक गार्डनको चिल्ड्रेन पार्क भत्कायो हो, अब फेरि त्यहाँ पनि भत्काउने भयो भन्ने किसिमले चलाउनु भयो भने चाहिँ मान्छे के हुन्छ, निराश। मान्छेले समुद्रमा घर बनाइराखेको छ। हामी दुबई त गएको होला नि त, होइन? होइन, हामी गएको हो नि, हामी फेरि उहाँ र म मात्रै गएको होइन, सबै ठुलो गफ गऱ्यो, यिनीहरू घुम्यो भने फेरि आइहाल्छ क्या कमेन्टमा तल, कमेन्टमा आइहाल्छ तल।
तपाईँको त जानु लागेको।
भन्नुको मतलब एउटा उदाहरण मात्रै दिएको होइन। त्यो तपाईँको छैन होइन, पाम आइल्यान्ड भन्ने त समुद्रलाई पुरेर यस्तो बनाएको, समुद्रलाई पुरेर पाम आइल्यान्ड बनाइसक्यो होइन, बुर्ज खलिफा बनाइसक्यो। हिजो अस्तिसम्म हेर्दाखेरि आजभन्दा 40 वर्ष अगाडि हेर्ने भने त्यहाँ ऊँट मात्रै कुदिन्थ्यो क्या होइन, ऊँट कुद्थ्यो क्या त्यो उमा, के अरे सानसानो पोत्रा पोत्री पलाउँथेछ होइन, झार पनि हाम्रो जस्तो हरियो कहाँ हो मरुभूमिमा, अनि ऊँट कुदाइ हिँड्ने ठाउँमा अहिले हेर्नु समुद्रको तिरमा विश्वकै
खाना चाहिँ
सबैभन्दा अल्गो होइन टावर, छोडिदिनु बुर्ज खलिफा बनायो।
खाना चाहिँ
बुर्ज खलिफा बनाउने जत्रो काम त होइन होला नि त ढुङ्गे पार्क बनाउने त होइन, यो समुद्र हो र यहाँ यस्तो यस्तो भन्नुको मतलब मैले त किन लामो ताने भने निराशाजनक निराशा, शङ्का, उपशङ्का, झगडा उत्पन्न गराउने गरी पत्रकारिता कहिले पनि नचलोस् यो देशमा, म त्यो भन्न चाहन्छु। अहिले हाम्रो श्रमदानबाट यो श्रमदानबाटै बन्दै गरेको होइन, यो श्रमदान भन्ने कुरा निकालिदियो भने यो बन्दैन। हाम्रै श्रमदाताहरू हुनुहुन्छ यहाँ होइन, हो कि होइन? हामीले नै गरिरहेछौँ सबैजना मिलेर, तपाईँ हाम्रै हो यो ठाउँ भनेर। श्रमदान भन्ने कुरा चाहिँ अहिले प्राण हो क्या विकास, त्यसलाई निकालिदिने बित्तिकै विकास हुँदैन। हिजो मात्रै तपाईँको छैन धरान 11मा म चाहिँ त्यहाँ गएँ, बेलुका भेट भयो त्यहाँ हाम्रो श्रमदाताजीहरूसँग, इस्टिमेट हेरेको 77 लाख भन्यो है, 77 लाख लाग्छ भन्यो क्या यस्तो निकाल्नलाई। हामीले श्रमबाटै गरी गरी होइन, त्यहाँका बस्तीवासीहरूले थुप्रो सहयोग गर्नुभएको छ, डोजर सोजर पठाइदियो। अहिले 77 पैसा 77 रुपियाँ पनि खर्च नभइकन बाटो निस्क्यो क्या होइन। त्यसले गर्दाखेरि श्रमदान भनेको चाहिँ विकासको प्राण हो अहिले। अनि त्यो श्रमदानलाई फेरि को चाहिँ गएछ, फेरि एउटा मुद्दा आयो हिजो। अहिले लेख्दैछु, कम्ता रमाइलो लेख्दैछु, यहाँ कतिखेर छापेर पठाउँ भन्दैछु। पानी लिएर खाएको है नदिन्छ त, गाग्री बोकेर कुदिनु परेको छ होइन, त्यो गाग्रीदेखि डढाएर फेरि के के भइरहेछ, छोडिदिनु। भन्नुको मतलब यो श्रमलाई निरुत्साहित गर्ने गरी कसैले पनि पत्रकारिता नगर्नु। मैले लामो भन्नुको कारण चाहिँ त्यो चिज हो होइन। विकासभन्दा ठुलो हुँदैन पार्टी होइन, यो देशभन्दा कोही पनि छैन माथि क्या। त्यो देश भनेको मतलब हामी सबैको साझा अधिकार, हामी सबैको साझा विकास, हामी सबैको चाहिँ भने साझा सेवा सुविधा है सहितको त्यो एउटा चाहिँ नि होइन देश नै सबभन्दा ठुलो कुरो हो। त्यसले गर्दा अब के भाष्य हामीले खडा गर्दै जानुपर्छ भने यो पार्टी, जाति र धर्म यो तिनवटा कुराले हामीले फुटाएको छ, त्योभन्दा माथि छ देश, त्यो माथि उठेर त्योभन्दा माथि उठेर देशका लागि हामी काम गरौँ होइन, अनि बल्ल हामी यो बनाउन सक्छौँ। अब यहाँ आएर कुरा गर्दाखेरि चाहिँ अब यतापट्टि मैले देख्दाखेरि यहाँनिर पर्खाल लाउनुपर्छ होइन, होइन भने यो फेरि डुङ डुङ गर्दै आउँछ होइन, अनि यहाँ फेरि हान्छ। त्यसले गर्दा यता जाली लाउनु पर्ने कि के लाउनु पर्ने, यहाँनिरको यो सबै ढुङ्गा निकालेर कहीँ कतै स्टक गर्नुपर्छ, त्यही ढुङ्गा प्रयोग गर्दै प्रयोग गर्नुपर्छ होइन, नत्र यो तपाईँहरूको यो भवन पनि संरक्षित हुँदैन, माथिल्लो त्यो होइन ऊ पनि संरक्षित हुँदैन, अनि हो त्यो गर्नुपर्छ है, त्यो चिज हो। र बिचबिचमा थुप्रै थुप्रिएका उहरू छ, तिनीहरूलाई पनि हटाउनुपर्छ, म त्यो भन्न चाहन्छु। र हामीले सकेको सहयोगहरू यहाँ गर्छौँ होइन। श्रमदान त मेन पार्टै भइहाल्यो, त्यस पछाडि सरकारी पैसा भनेको सानो पार्ट हो, यसरी बुझ्नुपर्छ। अब चाहिँ श्रमदानको पार्ट जनसहभागिता ठुलो, सरकारको लगानी, सरकार भनेको पनि तपाईँ हामी त हो, हामी नै होइन सरकार यहाँको। हेर्नु न, उहाँले पनि थोत्रै प्यान्ट लाउनु भएको छ, मैले पनि सधैँ चाहिँ त्यो थोत्रै चाहिँ ऊ लाउँथेँ। यो चाहिँ सन्तोषजीले ल्याइदिनु भएको जुत्ता फेरि मैले किनेको होइन होइन, धरान रनको लागि त्यो ट्याग पनि छ यो के निकालेकै छैन धरान रनको।
ट्याग चाहिँ के को भन्दै थिएँ? धरान रनको। ए।
फेरि आइसक्यो है, फेरि आइसक्यो। अब यो ऊ मात्रै निकालेर यो जुत्ता चाहिँ लाउँदा फेरि कुदो कुदो लाग्ने रहेछ क्या।
10 किलोमिटर हानिदिने हुन्छ।
यस्तो छ। भन्नुको मतलब सरकार भनेको माथि कोही बस्ने कुरा होइन, तपाईँ हामी बिचकै एउटा होइन सिस्टम हो, सहमति हो। जनता बिचको सहमति नै सरकार हो नि त। त्यो सहमति चाहिँ हामीले चाहिँ बुझ्नु जरुरी छ। यति भन्न चाहन्छु र सिमे भूमिले रक्षा गरोस् है, हामी सबैजनाको राम्रो होस्। यहाँ मजाले चाहिँ नि आज शिलान्यास गर्न पाउँदा र पत्रकारहरू, तपाईँहरू जस्ता ऊर्जाशील पत्रकारहरू सँग भेट्न पाउँदा अत्यन्तै खुसी पनि लागेको छ। यति भन्न चाहेँ है त। नमस्कार।
धन्यवाद मेयर साहब। र आजको कार्यक्रम अध्यक्षज्यूको अनुमति लिँदै यहीँ समापन भएको घोषणा पनि गर्न चाहन्छु।
ल, धन्यवाद।
प्रसादहरू विशेष।
प्रसाद भन्दा पनि एउटा फोटो चाहिँ खिचौँ कि तपाईँहरूसँग। सधैँ तपाईँहरूले अरू।